Hello friend, good morning, welcome to my blog. आउनुहोस्, हामी प्रत्येक बिहान आधी घन्टा एक्सर्साइज गरौँ, स्वस्थ रहौँ, व्यस्त रहौँ, मस्त रहौँ। हामी प्रत्येक दिन बिहान आधी घन्टा एक्सर्साइज गऱ्यौँ भने दिउँसभरि काम गर्नलाई सहज हुन्छ, हाम्रो बडी एकदम फुर्तिलो हुन्छ। हामीले धेरै एक्सर्साइज गर्न पनि समयको अभावले भ्याइँदैन र धेरै एक्सर्साइज गर्दा पनि दिउँसभरि अफिसमा व्यस्त रहने कारणले शरीरमा थकान हुन्छ, काममा अलिकति बाधा आइपर्न सक्छ। हामीले प्रत्येक दिन बिहान आधी घन्टा एक्सर्साइज चाहिँ अनिवार्य गर्नुपर्छ। आधी घन्टा एक्सर्साइज गऱ्यो भने शरीर एकदम फुर्तिलो हुन्छ, काम गर्न तपाईँहरूलाई चाहिँ एकदम जाँगर आउँछ, एकदम बडीमा इनर्जी आउँछ। आउनुहोस्, आधी घन्टा प्रत्येक दिन मैले यसरी एक्सर्साइज गर्नुहोस्। मेरो अनुभवमा चाहिँ 20 दिनदेखि 1 महिनासम्म एकदम शरीर फिट हुन्छ। म पनि पहिला 85, 86 किलो पुगिसकेको थिएँ। अहिले लगभग म अहिले 68 किलोमा आएको छु। पहिला म एकदम अल्छी थिएँ, बिहान एकदम सुत्नुपर्ने। अब अहिले म प्रत्येक दिन, कुनै दिन बिहान मिलेन त्यस्तो भयो भने नि म कुनै टाइम मिलाएर अथवा बेलुका कुनै टाइम एक दिनको आधी घन्टा चाहिँ म एक्सर्साइज गर्छु नै। र तपाईँहरू कोही अलिक मोटो हुनुहुन्छ भने चाहिँ थोरै खानपिनमा विशेष ध्यान दिनुपर्छ। एक्सर्साइज गर्ने अनि अलिकति बढी खाना, राइस चाहिँ अलिकति घटाउनै पर्छ मेरो विचारमा चाहिँ। अन्य खानुहोस्, दाल खानुहोस्, गेडागुडी, झोल पदार्थ, सलादहरू खानुहोस्। तर जुन हामीले भात खान्छौँ नि, हाम्रो नेपालीको जे खाए पनि पेट भरे पनि आज खाना खाएको छैन भन्ने हाम्रो चलनलाई चाहिँ अलिकति त्याग्नै पर्छ जस्तो लाग्छ। खाना नखाने भनेर खाँदै नखाने होइन, तर केही मात्रामा चाहिँ अलिकति भातको, हामी सबैले खाने त त्यही हो, भातको मात्रा चाहिँ अलिकति घटाएर तरकारी अथवा सलाद यसको मात्रा अलिकति बढाउनु भयो भने तपाईँहरूको शरीरको बोसो चाहिँ एकदम घटेर जान्छ, तपाईँहरू एकदमै फिट हुनुहुन्छ। आउनुहोस्, अल्छी नगरिकन सुरु यसरी एक्सर्साइज गरौँ। हल्का वार्मअप गरेर चाहिँ शरीर तताउने। त्यसपछि मैले जसरी गरेको छु मेरो अनुभवमा चाहिँ तपाईँहरूले नि यसरी गर्नुभयो भने तपाईँहरूको शरीर 20 दिनदेखि 1 महिनाभित्रमा एकदम फिट हुन्छ मेरो अनुभवमा। आउनुहोस्, सुरु गरौँ, मस्त खेले जसरी एक्सर्साइज गरौँ, मस्त रहौँ। हस् त, सुरु गरौँ।